समयमा नि सारा संसारमा नै एउटा तहल्का मचिएको छ। अनि डर चाहिँ यस्तो, यो डरले चाहिँ नि मान्छेलाई नि जहिले पनि थिचेको थिचेको गर्छ, त्यसले कहिले पनि माथि आउन दिँदैन। अनि डर चाहिँ शैतानको हतियार हो कि जस्तै जायन मान्छे किन नहोस् र जस्तै खतरा किन नहोस् र, तर त्यो व्यक्तिको भित्र फियरले राज गरेको छ भने व्यक्तिले कहिले पनि लडाइँ जित्न सक्दैन। डर चाहिँ सबैभन्दा शैतानको ठुलो हतियार र हाम्रो कमजोरी हो। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, हालेलुया। प्रभु येशूलाई महिमा भएको होस्। अनि आज यसरी लाइभमा आउनु पाउँदा हामी अति नै खुसी छौँ। अहिले संसारभरि नै महामारीले गर्दाखेरि एकदम हामी आफै पनि सुरक्षित रहिरहेका छौँ। अनि त्यसै कारणले गर्दाखेरि आज हामी धेरै छैनौँ, तर पनि पावलले भनेको अनुसार हाम्रो शरीर चेनले बाँधे तापनि तर परमेश्वरको वचन चाहिँ कहिले पनि बाँधिँदैन। आमेन, हालेलुया। त्यसै कारणले गर्दा हामी येशूको आवाजहरू हौँ, हामी बोलेरै छाड्छौँ। आमेन। आजको वचनमा जानुभन्दा छोटो हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हामी सुन्न गइरहेका छौँ। पवित्र आत्मा तपाईँ बोल्न गइरहनु भएको छ। बुबा, यो वचनले पुरा हामीलाई तपाईँको विश्वासमा बढाउनु हुनेछ, हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद। जतिले लाइभमा हेरिरहेको छ प्रत्येकको हृदयमा तपाईँले त्यो विश्वासको आत्मा हालिदिनु हुनेछ। यसो हामी तपाईँलाई धन्यवाद छ यीशुको नाममा, आमेन, आमेन। अनि सबैजना लाइभमा जतिजना बसिरहनु भएको छ अनि हेरिरहनु भएको छ, हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँछौँ अनि हामी सङ्गतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। सो हामी वचनमा जानेछौँ। आजको वचनको शीर्षक रहेको छ डरलाई होइन तर येशूलाई सुनौ। डरलाई होइन तर येशूलाई सुनौ। तपाईँलाई थाहा छ, यो समयमा नि सारा संसारमा नै एउटा तहल्का मचिएको छ। यो सारा संसारमा नै एक प्रकारको डर र त्रासले छाएको छ। अनि सबै मानिसमा यस्तो डर आएको छ कि हामी बाहिर घुम्यौँ भने त्यो बिरामले हामीलाई मार्न सक्छ, त्यो बिरामले हामीलाई, त्यो रोगले, त्यो महामारीले हामीलाई छुन सक्छ। उनीहरूको एक प्रकारको सोचाइमा त्यो बिरामले एट्र्याक्ट गरिरहेको छ, त्यो बिरामले उनीहरूको जीवनमा नै ढाकिरहेको छ। अनि उनीहरूको जीवनमा यति धेरै त्रास आइरहेको छ, डर आइरहेको छ, उनीहरूमा त्यो एक प्रकारको चिन्ता र त्यो फिक्रीले उनीहरूको जीवनलाई ढाकिरहेको छ। अनि यो कुराले गर्दाखेरि चाहिँ मानिस जाति एकदम आत्तिरहेको छ, डराइरहेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु कि जब फर्स्ट टाइम मैले मिडियामा सुन्दाखेरि इटालीमा के भयो भन्दाखेरि एकैचोटि 260 जना मान्छे मऱ्यो अरे एकैचोटि ढलेर। अनि जब त्यो मैले न्युज सुने नि, मलाई यस्तो खालको फियर भित्र पस्यो, अरे एक घन्टामा 260 जना मान्छे मर्दैछ भने झन् 24 घन्टामा कति मान्छे मर्छ होला भन्ने खालको त्यो खालको फियर पस्यो। किनकि मैले त्यो आवाजलाई सुने नि, किनकि मैले त्यो कुरोलाई सुने नि, जब त्यो कुरो मैले सुने नि, एक प्रकारको हृदयमा डरले मेरो जीवनमा छायो कि अब 24 घन्टामा कति मान्छे मर्दैछ भनेर। तपाईँलाई थाहा छ संसारभरि नै अहिले यति धेरै मान्छे मरिरहेको छ। अनि त्यो कुरो सुन्दा सुन्दा मानिस जातिहरू त्यो एउटा घरदेखि पल्लो घरमा निक्लिन सकिरहेको छैन, एक साथीले अर्को साथीलाई भेट्न सकिरहेको छैन, किनकि उनीहरूमा एक प्रकारको फियरले एकदम उनीहरूलाई एट्र्याक्ट गरिरहेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, फियर, डर चाहिँ नि शैतानको ठुलो हतियार हो। वास्तवमा यो सबै कुरो आएको, यो बिराम, यो रुणी मार्की आएको के हो त भन्दाखेरि नि, यो चाहिँ शैतानको एउटा ठुलो वेपन हो, शैतानको एउटा ठुलो हतियार हो। किनकि यसले जब मान्छेले सुन्छ नि तब डर त्रास भित्र आउँछ। अनि यो डरले चाहिँ मान्छेलाई जिउँदैछ तर पनि मरे तुल्य बनाइदिन्छ। किनकि यो डरले चाहिँ हाम्रो हृदय र हाम्रो सोचलाई नै यसले चाहिँ के गरिदिन्छ, यसले बाँधेर राखिदिन्छ। यसले कुनै एक प्रकारको यो हृदय, यो मनलाई नै कहिले पनि खुलासँगले यसले जिउन दिँदैन यो डरले। किनकि जब डराउँछ नि मान्छे, अनि त्यो डरले चाहिँ उसलाई जहिले पनि हराउँदै जान्छ, हराउँदै जान्छ। म तपाईँलाई बताउन चाहन्छु, एउटा मान्छे किन खतरा नहोस् र, किन जायन नहोस् र, तर त्यो व्यक्तिमा त्यो डर छ भने नि त्यो व्यक्ति कहिले पनि लडाइँ जित्न सक्दैन। एउटा तपाईँले आर्मीलाई हेर्नुहोस्, त्यो आर्मी गन छ, आफूमा सबै कुरो छ, तर पनि ऊ भित्र त्यो डरले बास गर्ने भने नि त्यसले लडाइँ कहिले पनि खेल्न सक्दैन, उसले त्यो लडाइँलाई कहिले पनि जित्न सक्दैन, किनकि उसको जीवनमा त्यो हृदयमा नै के अरे त्यो डरले चाहिँ त्यो कब्जा गरेको छ। अनि डर चाहिँ यस्तो, यो डरले चाहिँ नि मान्छेलाई नि जहिले पनि थिचेको थिचे गर्छ, त्यसले कहिले पनि माथि आउन दिँदैन। अनि डर चाहिँ शैतानको हतियार हो, अनि हाम्रो जीवनको चाहिँ ठुलो कमजोरी हो डर। अनि डरले चाहिँ हाम्रो जीवनलाई बाँधेर राख्छ। तपाईँलाई म भनौँ, जब तपाईँले एउटा बोटलाई हेर्नुहोस्, त्यो बोटलाई डुब्नको लागि ठुलो पानी त्यहाँ पसिरहनु पर्दैन, बोटलाई डुब्नको लागि चाहिँ सानो पुवाल नै काफी हुन्छ बोटको लागि, बुझ्नु कि भएन? अनि त्यो बोटको लागि ठुलो पुवाल पनि चाहिँदैन, तर त्यो बोट चाहिँ डुब्नको लागि सानो पोल नै काफी हुन्छ। त्यस्तै नै हाम्रो मानिसको जीवनलाई पनि नि हराउनको लागि, मानिसको जीवनलाई नष्ट गर्नको लागि ठुलो समस्या भन्दा पनि सानो डर तपाईँमा पस्यो भने नि त्यसले नै तपाईँलाई जहिले पनि डाउनको डाउन बनाइदिन्छ, त्यसले कहिले पनि माथि आउन दिँदैन। म तपाईँलाई भनौँ, जब म स्कुल पढ्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि, जब म पढ्दै गर्दाखेरि यस्तो लाग्थ्यो मलाई टिचरले नउठाओस् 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 जस्तो लाग्थ्यो क्या, कसै क्वेसन नसोधोस् नसोधोस्, त्यो जस्तो त्यो एक प्रकारको डर हुन्थ्यो क्या। अनि म त्यो कारणले गर्दा चाहिँ जहिले पनि मेरो जीवन लास्ट हुन्थ्यो क्या, जहिले पनि पछाडिको पछाडि हुन्थ्यो, पछाडिको पछाडि। ममा एक प्रकारको फियर थियो, मैले जान्दिनँ होला यो कुरो, मैले बोल्न जान्दिनँ होला, कि यो क्वेसनको एन्सर दिन सक्दिनँ होला भन्ने मलाई एक प्रकारको फियर थियो। अनि त्यो फियरको आवाजलाई सुन्दा सुन्दा चाहिँ म जहिले पनि पछाडिको पछाडि हुन्थेँ। अनि यो जब डरको आवाजलाई हामी सुन्छौँ नि, यो डरको आत्माले चाहिँ हामीलाई जहिले पनि पछाडिको पछाडि पार्छ, जहिले पनि पछाडिको पछाडि। तपाईँलाई थाहा छ, तपाईँले भनेको सुन्नुभएको छ, आज तिमी किन फेल भयो अथवा तिमीले किन गर्न सकेन त्यो काम भन्दाखेरि त्यो व्यक्तिले भन्छ, म कन्फिडेन्ट थिएँ, म कन्फिडेन्ट थिएँ, मैले जानेको थिएँ, तर पनि ममा एक प्रकारको डर थियो, ला म सक्दिनँ कि भनेर, म सक्दिनँ कि भनेर। अनि म त्यही भएर होला म सायद फेलियर भएको, त्यही कारणले होला मैले त्यो काम गर्न नसकेको भन्ने त्यो मान्छेको एउटा भन्ने रिजन हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, डरले जब भित्र राज गर्छ नि, त्यो डरले चाहिँ जहिले पनि हामीलाई फेलियर बनाउँछ प्रिय, जहिले पनि फेलियर। मैले भन्छु कि जस्तै जायन मान्छे किन नहोस् र, जस्तै खतरा किन नहोस् र, तर त्यो व्यक्तिको भित्र फियरले राज गरेको छ भने त्यो व्यक्तिले कहिले पनि लडाइँ जित्न सक्दैन। आमेन। किनकि उसले त्यो डरलाई सुनेको छ नि त, त्यो डरलाई सुनेको छ नि त। अहिले यो संसारमा किन मान्छेको जीवनमा डरले छाएको छ भन्दाखेरि त्यो घटनालाई सुन्यो, त्यो बिरामको शक्तिलाई सुनिरहेको छ नि त मान्छेले। वा त्यो के अरे त्यो कोरोना भाइरसले मान्छेलाई एकैचोटि मारिदिइरहेको छ अरे, अनि त्यसको डर चाहिँ हृदयमा आयो। फेरि म कुन स्टेटमा त यतिजना मान्छे मरेर, फेरि त्यसको आवाज सुन्छौँ हामी। त्यो डरलाई सुनेको कारणले गर्दा चाहिँ त्यो डरले चाहिँ हाम्रो जीवनमा राज्य गर्यो। अनि त्यो राज्य गरेर चाहिँ मान्छे तहस नहस भयो। त्यो मानिसमा एक प्रकारको डर छायो, त्यो डरले मानिसलाई काबुमा राख्यो। अनि त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, डरले चाहिँ जहिले पनि हामीलाई डाउन बनाउँछ, जहिले पनि हामीलाई मुनि राख्छ, जहिले पनि हामीलाई थर्काएर राख्छ। किन? डरको आवाजलाई सुनेको कारणले गर्दा। त्यसै कारणले म तपाईँलाई आज बताउन चाहन्छु, डरलाई होइन तर येशूलाई हामीले सुन्नु जरुरत छ। यो समय नि, यो अहिले महामारीको समय नि, म तपाईँलाई बताउन चाहन्छु प्रियजन हो, तपाईँ घरमा बसेर सुनिरहनु भएको छ, चाहे तपाईँ कोठामा बसेर सुनिरहनु भएको छ भने फियरले चाहिँ जहिले पनि तपाईँलाई नष्ट गरेर छाड्छ। जहिले पनि तपाईँ कहिले पनि माथि के अरे उचालिन सक्नुहुन्न यदि तपाईँमा डरले छाएको छ भने। अनि त्यो कुरोले अहिले एकदम धेरै छाइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, यो समय चाहिँ डरलाई भन्दा पनि हामीले येशूलाई सुन्न जरुरत छ। डरले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन।
डरले कहिले पनि हाम्रो जीवन सोचेको जस्तो जीवन बिताउन सक्दैनौँ। डरले चाहिँ कहिले पनि हामी परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। अनि डरले चाहिँ कहिले पनि हामी राम्रो काम गर्न सक्दैनौँ। अनि डरले चाहिँ हामी कहिले पनि परमेश्वरको महिमा गर्न सक्दैनौँ। अनि डरले चाहिँ जहिले पनि याद गर्नुहोस्, जहिले पनि डरले चाहिँ परमेश्वरसँगको हामी त्यो मिलापदेखि हामीलाई टाढो बनाउँछ, परमेश्वरदेखि हामीलाई टाढो बनाउँछ, परमेश्वरको उपस्थितिबाट हामीलाई टाढो लैजान्छ। म तपाईँलाई भनौँ, अहिले हाम्रो चर्चमा भेट्न सक्दैन, किन भन्दाखेरि एक प्रकारको फियरले हामीलाई ढाकेको छ। चर्च जानु हुँदैन, त्यहाँ ग्यादरिङ हुन्छ, बिरामले हामीलाई नष्ट गर्ने हो कि हो, त्यो एक प्रकारको राइट हो, त्यो ट्रुथ हो। तर म तपाईँलाई बताउन चाहन्छु, तर त्योभन्दा सबैभन्दा कुरो अगाडि चाहिँ फियरले गर्दाखेरि चाहिँ यो कुरो जन्मिरहेको छ प्रिय। अनि म तपाईँलाई बताउन चाहन्छु, यो फियरले, यो डरले चाहिँ मान्छेलाई एक प्रकारको काबुमा राखिरहेको छ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, डर चाहिँ सबैभन्दा शैतानको ठुलो हतियार हाम्रो कमजोरी हो। अनि त्यसमाथि चाहिँ हामीले विजय गर्नुपर्छ। अनि त्यो विजय गर्नुको लागि चाहिँ हामीले प्रभु येशूलाई सुन्न जरुरत छ। तपाईँलाई थाहा छ, मत्तीको पुस्तक तपाईँले 14 अध्यायमा तपाईँले पाउनुहुन्छ, म्याथ्यू च्याप्टर 14 भर्स तपाईँले 28बाट पाउनुहुन्छ। त्यहाँ के छ भन्दाखेरि नि, जब पत्रुस यूहन्नाहरू चेलाहरू उनीहरूलाई के गर्छ, उनीहरूलाई येशू ख्रीष्टले अगाडि पठाउँछ पारिपट्टि जानको लागिलाई। तब उनीहरू रातभरि नाउमा उनीहरूले गइरहेको हुन्छ। अनि जब उनीहरूमा बतास, हुरी बतासले चल्न थाल्छ, जब चल्न थालेपछि उनीहरू बाटोको बिचमै, त्यो समुद्रको बिचमै तिनीहरू स्टक हुन्छ, जान सक्दैन, किनकि त्यो हावाले गर्दा, त्यो तुफानले गर्दाखेरि। अनि तब बिहान हुने खेरमा चाहिँ प्रभु येशू पानीमा भएर आइरहनु भएको छ, पानीमाथि रहेर आइरहनु भएको हुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि पत्रुसले देख्छ, अनि सबै डराउँछ, यो त भूत हो, यो त भूत हो। अनि त्यतिखेर डरले चाहिँ के गर्छ भन्दाखेरि सबै डराएर भूत हो भन्छ। तर प्रभु येशूले भन्नुहुन्छ, नडराऊ, ढाडस गर, म नै हुँ। अनि पत्रुसले जवाफ दिन्छ के तपाईँ हुनुहुन्छ अनि मलाई पानीमाथि आउने के अरे अनुमति दिनुहोस्। तब येशू ख्रीष्टले भन्छ, आऊ पत्रुस। तब के अरे पत्रुस चाहिँ डुङ्गाबाट निक्लेर ऊ हिँड्न थाले। जब हिँड्न थाले नि प्रभु येशूलाई हेरेर, तब त्यतिखेर तपाईँलाई म बताउन चाहन्छु, जब त्यतिखेर चाहिँ पत्रुसले ठुलो तुफानको आवाजलाई उसले देख्यो भन्छ। त्यतिखेर ऊ जब देख्यो तब त्यो तुफानतिर फर्केर हेर्दाखेरि ऊ पानीभित्र डुबेको छ। म तपाईँलाई बताउनु चाहेको के छ भन्दाखेरि, ऊ जब येशूलाई फोकस गरेर येशूलाई सुनेर ऊ हिँड्दै थियो त्यो पानीमाथि, तर उसले चाहिँ कसलाई सुन्यो भन्दाखेरि चाहिँ उसले चाहिँ समस्यालाई सुन्यो, उसले चाहिँ त्यो तुफानलाई सुन्यो, उसले चाहिँ त्यो एकदम डरलाग्दो आवाजलाई सुन्यो। तब त्यो डरलाग्दो आवाज आएको कारणले गर्दाखेरि जब त्यो तुफानलाई सुन्यो, जब त्यो हावालाई सुन्यो, तब त्यतिखेर उसमा डर आयो भन्छ। उसमा डरले राज्य गर्यो, तब इमिडिएटली ऊ पानीमा डुबेको छ। म तपाईँलाई बताउँ, डरले नि जहिले पनि परमेश्वरको उपस्थितिमा तपाईँलाई जान रोक्छ। डरले नि जहिले पनि तपाईँको जीवनमा नि परमेश्वरको महिमा गर्न रोकिरहेको हुन्छ। डरले चाहिँ तपाईँको जीवनमा नि तपाईँ साहसी हुनबाट तपाईँलाई रोकिरहेको हुन्छ। अनि डरले चाहिँ पत्रुसलाई पानीमा डुबाएको छ। तर जब उसले प्रभु येशूलाई हेरेर हिँडिरहेको थियो, प्रभु येशूको वचनलाई सुनेर हिँडेको थियो, तब त्यतिखेर ऊ पानीमाथि हिँडिरहेको थियो प्रियजन हो। तर जब उसले चाहिँ तुफानलाई सुन्यो, त्यो हावालाई सुन्यो, तब त्यतिखेर के भयो, ऊ इमिडिएटली डरले ऊ पानीभित्र डुबेको छ। तपाईँलाई म बताउन चाहन्छु, जब हामी समस्याको आवाजलाई सुन्छौँ, जब तपाईँ र मैले त्यो के अरे एउटा डरलाग्दो आवाजलाई सुन्छौँ, त्यो डरलाई सुन्छौँ भने नि जहिले तपाईँ र म फेलियर हुन्छ प्रिय। जहिले पनि तपाईँ र म हार्छौँ, जहिले पनि तपाईँ र मैले राम्रो काम गर्न सक्दैनौँ, किनकि डरले हामीलाई राज्य गर्छ। अनि डरले कहिले पनि परमेश्वरको योजनालाई हामी पुरा गर्न सक्दैनौँ। तपाईँलाई म भनौँ, जब आदम र हावामा नि जब त्यो फल खाने, उनीहरूमा पहिलो पटक चाहिँ डर आएको छ, डर आएको छ। डरले गर्दा चाहिँ परमेश्वरको उपस्थितिबाट उनीहरू लुक्यो, परमेश्वरमा ऊ जान सकेन, किनकि उसमा डर। अनि प्रभुले भन्छ, तिमी किन लुक्यो? किनकि तपाईँको आवाज मैले सुने नि मलाई डर लाग्यो अरे। डरले चाहिँ नि जहिले पनि हामी परमेश्वरदेखि हामीलाई सेपरेट बनाउँछ। जहिले पनि डरले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्न, उपस्थितिमा जान हामीलाई रोक्छ।
बुझ्नुभयो कि भएन? डरले चाहिँ अहिलेको यो संसारभरि नै के गरिरहेको छ? डरले उनीहरूको हृदय, उनीहरूको सोचलाई बाँधेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, डरले चाहिँ जहिले पनि हामीलाई माथि उक्लिन हामीलाई कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। तपाईँलाई थाहा छ, जब मोसालाई परमेश्वरले बोलाउनु भयो, मोसा अब तिमीले चाहिँ मेरो कामलाई स्टार्ट गर्नुपर्छ, अब तैँले चाहिँ इजरायलीहरूलाई निकाल्नुपर्छ। तब त्यतिखेर मोसा पनि डराएको छ, हँ म त बोल्न जान्दिनँ, कसरी म त्यो फारोको अगाडि गएर बोल्न। हेर्नुहोस् है, डरले चाहिँ जहिले पनि परमेश्वरको कामलाई रोकिरहेको हुन्छ, जहिले परमेश्वरको योजनालाई के अरे गर्नदेखि रोकिरहेको हुन्छ। यर्मियालाई पनि त्यही भन्यो, अब तैँले चाहिँ मानिसहरूलाई मेरो कुराहरू सुनाउनु पर्छ। तब त्यतिखेर यर्मियाले भन्यो, अह म त बोल्न जानेकै छुइनँ, कसरी म गर्नु? एक प्रकारको फियरले उसलाई के गरेको थियो, त्यो असम्भव कुरोले उसलाई चाहिँ छाएको थियो। अनि त्यो कुरोलाई उसले जहिले पनि फोकस गर्थ्यो, जहिले पनि त्यो कुरालाई सुन्थ्यो, त बोल्न सक्दैनस्। अनि उसले चाहिँ के गर्छ, परमेश्वरलाई पनि म बोल्न सक्दिनँ, म कसरी उनीहरू मान्छेहरूलाई भनौँ। डरले जहिले पनि हामीलाई पछाडिको पछाडि बनाउँछ। त्यही भएर यहोशूलाई परमेश्वरले भन्नुभयो, यहोशूको पुस्तक 1:6 र 7 भन्छ कि अब चाहिँ मोसा मरेको छ, अब म त इजरायलीहरूलाई चाहिँ तैँले डराउनु पर्छ। तब त्यतिखेर परमप्रभुले सबैभन्दा पहिलो आवाज यहोशूलाई भनेको नै साहसी हुनुपर्छ, त खुबै साहसी हुनुपर्छ, डराउनुपर्छ, स्ट्रङ हुनुपर्छ त भन्नुभयो। किन भन्दाखेरि परमेश्वरलाई थाहा थियो कि मानिसमा डर आयो भने चाहिँ मानिसले यो काम गर्न सक्दैन। यसमा डर आयो भने, यहोशूमा डर भयो भने यसले इजरायलीलाई डराउन सक्दैन। प्रियजन, म तपाईँलाई बताउन चाहन्छु, चाहे तपाईँ वचन सुनिरहनु भएको छ, चाहे तपाईँ प्रभुको सेवक हुनुहुन्छ, वा तपाईँ परमेश्वरको ठुलो योजना लिएर हिँड्दै हुनुहुन्छ, चाहे तपाईँ त्यो स्टेप लिएर जाँदै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ र मेरो जीवनमा फियरनेस हट्नुपर्छ, फियर हट्नुपर्छ। आमेन। प्रभु येशूले यहोशूलाई भनेको पनि त्यही कुरा हो। अब चाहिँ मोसा मरेर गयो, अब चाहिँ तैँले डराउनु पर्छ। तर यो डराउँदा चाहिँ हामी डराउनु हुँदैन, किनकि तँमा यस्तो यस्तो बाटो भएर तँ जानुपर्छ, दुश्मनहरूको के अरे त्यो बाटो भएर जानुपर्छ, एकदम खतरा बाटो भएर जानुपर्छ, तर पनि तँ साहसी हुनुपर्छ, तँ डराउनु हुँदैन भनेको हो। अनि जब हामीले सेवकाई गर्दै गर्दाखेरि, जब हामीले परमेश्वरको राज्यमा हिँड्दै गर्दाखेरि हामीले डराउनु हुँदैन, हामी साहसी हुनुपर्छ। अनि जब यो डर चाहिँ कहाँबाट आउँछ भन्दाखेरि, जब तपाईँले समस्यालाई सुन्नुहुन्छ त्यतिखेर डर पैदा तपाईँको र मेरो जीवनमा हुन्छ। अनि त्यो डर चाहिँ शैतानको हतियार हो कि तपाईँको जीवनलाई नष्ट गर्नको लागिलाई। हालेलुया। अनि डरलाई होइन तर येशूलाई सुन्ने दिन आयो। यो समय नि अब येशूलाई सुन्ने दिन हो। अब डरमाथि चाहिँ कसरी विजय गर्ने भन्दा नि, त्यो मैले तपाईँलाई भने मत्तीको पुस्तक हामी खोल्नेछौँ। मत्तीको पुस्तक 17 अध्यायको 5 पदलाई हामी हेर्नेछौँ। म्याथ्यू 17 verse 5 हामी हेर्नेछौँ। यहाँनिर के लेखिएको छ भन्दा नि, तिनीहरू यो चाहिँ एउटा सिनै पर्वतको डाँडामा चाहिँ प्रभु येशूको जीवन परिवर्तन भएको समयको हो। अनि यहाँनिर यसरी भन्छ, तिनी बोल्दा बोल्दै भनेको पत्रुस बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, अब यिनको कुरा सुन। हालेलुया, हालेलुया। यहाँनिर परमेश्वरले माथिबाट आवाज गर्नुहुन्छ, आवाज पठाउनुहुन्छ। यतिखेर डर थियो, पत्रुसहरू डराएको थियो, किनकि परमेश्वरको के अरे येशू ख्रीष्टको के अरे रूप परिवर्तन हुँदाखेरि त्यतिखेर यस्तो उनीहरूमा एक प्रकारको डर थियो, किनकि येशूभन्दा अगाडि त मृत्यु थियो, येशूभन्दा अगाडि चाहिँ उनीहरूको जीवनमा नराम्रो श्रापहरू थियो, किनकि येशूले मात्रै त्यो श्राप र त्यो पापलाई काट्न सक्थ्यो। तर त्योभन्दा अगाडि चाहिँ यस्तो एक प्रकारको उनीहरूमा फियरले उनीहरूलाई ढाकेको थियो। एकदम परमेश्वरको उपस्थिति हुँदाखेरि मान्छे मर्थ्यो त्यतिखेर। तर यतिखेर चाहिँ परमेश्वरले भन्नुहुन्छ, त्यो बादलबाट आवाज पठाउनुहुन्छ, तिमीहरू नडराऊ, किनकि यिनीहरू मेरो प्रिय पुत्र हुन्, यिनी मेरो प्रिय पुत्र हुन्।
अब चाहिँ यिनको कुरा सुन। हालेलुया। कसको कुरा सुन्न रे? यिनको कुरा। यिन भनेको येशूको कुरा सुन्ने। हालेलुया। येशूको कुरा चाहिँ किन सुन्नु? येशूको कुरामा नि जीवन छ। आमेन। येशूको कुरामा नि शक्ति छ। येशूको कुरामा, येशूको वचनमा नि त्यो सामर्थ्य छ। येशूको के अरे वचनमा नि त्यो शक्ति लुकेको छ, त्यो अभिषेक लुकेको छ, त्यो चङ्गाई लुकेको छ, त्यो छुटकारा लुकेको छ, त्यो सुरक्षा त्यहाँनिर लुकेको छ। अनि हामी जब येशूको कुरा सुन्छौँ, येशूको वचनले हाम्रो जीवनमा त्यो विश्वासले के अरे हामीलाई स्ट्रङ बनाउँछ। जब हामी विश्वासमा बढ्छौँ नि प्रिय, कुनै कुरोको हामीलाई के हुँदैन, घटी हुँदैन, कुनै कुरो हाम्रो जीवनमा असम्भव हुँदैन। किनकि जब हामी येशूको कुरालाई सुन्छौँ नि, येशूको कुराले मात्रै हाम्रो जीवनलाई माथि उचाल्छ। येशूको कुरोले मात्रै हामीलाई, येशूको वचनले मात्रै हामीलाई जीवन दिन सक्छ। येशूको वचनले मात्रै हाम्रो जीवनमा आशा दिन सक्छ। येशूको वचनले मात्रै हाम्रो जीवनमा प्रेम स्थापित गर्छ। येशूको वचनले मात्रै सबै खतराबाट हामीलाई सुरक्षित राख्नुहुन्छ। येशूको वचनले मात्रै हाम्रो जीवनलाई चङ्गाई गर्न सक्नुहुन्छ। येशूको वचनले मात्रै हामीलाई स्वतन्त्रता गर्न सक्नुहुन्छ। येशूको वचनमा मात्रै त्यो प्रशस्तता छ। येशूको वचनमा मात्रै त्यो सबै आशिषहरू छ। अनि जब हामी येशूको वचनलाई हामी सुन्छौँ नि, त्यो हाम्रो जीवनबाट स्लोली स्लोली त्यो फियरनेस, के अरे त्यो डर हराएर जान्छ। आमेन, हालेलुया। मेरो जीवनमा म तपाईँलाई बताउँ, म कसै मान्छेको अगाडि म बोल्न सक्दिनँ थिएँ। म बोल्दाखेरि मानिस हाँस्ने गर्थ्यो। म कसै मानिससँग बोल्दाखेरि मैले बोलेको हुँदैन थियो। अनि मलाई यस्तो लाग्थ्यो, अहो तैँले के गर्न सक्दैनस्, तैँले के गर्न सक्दैनस्। अनि राम्रो काम आउँदा पनि, राम्रो कुरो आउँदा पनि म डराउँथेँ, मैले गर्न सक्दिनँ, मैले गर्न सक्दिनँ। तर जब मैले यो कुरोलाई जित्नको लागि नै मैले प्रभु येशूको वचनलाई सुन्न पर्ने थियो। अनि जब मैले प्रभु येशूको वचनलाई सुन्दाखेरि प्रभु येशूमा कुनै कुरोको असम्भव छैन भन्ने कुराहरू मैले जब सुन्न थालेँ, परमप्रभुमा कुनै कुरोको असम्भव छैन, परमेश्वरले सबै काम गर्नुहुन्छ हाम्रो जीवनबाट। ओ प्रभुको सामर्थ्य, शक्ति, ज्ञान र बुद्धिले हामीलाई भर्नुहुन्छ। यो कुरो जब मैले सुने नि, येशूमा जीवन छ, येशूमा सामर्थ्य छ, येशूमा सबै कुरो गर्न सक्छ भन्ने खालको कुराहरू जब मैले यो येशूको वचनलाई सुन्न थालेँ नि प्रियजन, तब मेरो जीवनबाट नि स्लोली स्लोली त्यो डर निक्लिएर जान थाले। जब डर निक्लिएर जान थाले, अनि म तपाईँलाई बताउन चाहन्छु, जब मैले येशूको कुरा सुन्न थालेँ नि, येशूले मलाई सबै कुरोबाट विजय दिनुभयो। आमेन, हालेलुया। अनि डरमाथि विजय हुने चाहिँ एउटै बाटो छ, येशूको कुरालाई सुनौ, येशूलाई सुनौ, येशूलाई हेरौँ, येशूलाई फोकस गरौँ। किनकि येशूमा त्यो जीवन छ, येशूमा त्यो सामर्थ्य छ, येशूमा त्यो विजय छ। आमेन, हालेलुया। तर हामीमा किन फियर छ, किन डर छ अहिले? मलाई त यही रोगले मार्छ होला, मलाई त मैले त केही काम गर्न सक्दिनँ होला, ला मलाई यो रोगले भा भेट्ने हो कि, यो रोगले भा मलाई। त्यही भएर मलाई एउटा कुरो भन्न एकदम मनपर्छ क्या, वनको बाघले भन्दाखेरि पनि मनको बाघले के भन्छ नि, खाइसकेको हो कि के भन्छ क्या। हामीलाई चाहिँ त्यो रोगले, त्यो अहिलेको रूढीले हामीलाई पक्रोस् कि नपक्रोस्, तर उसको मन र दिमागमा अघि नै त्यो रूढीले पक्रिसकेको हुन्छ के। अनि ऊ हेर्दा हेर्दै हेर्दा हेर्दा उसलाई रोग छैन, तर पनि उसको त्यो सोचाइले गर्दा, उसले त्यो फियरलाई, एउटा त्यो डरलाई सुनेको कारणले गर्दाखेरि नि उसको जीवनलाई त्यो डरले डोराएको हुन्छ। अनि ला मलाई भेट्ने हो कि, मलाई यसले मार्ने हो कि, यसले मलाई नष्ट गर्ने हो कि भन्ने त्यो खालको एउटा डर पैदा भइरहेको छ। अनि मानिसहरूले भन्ने गर्छ, भा मलाई त यसले मार्ने हो कि। किन भन्दाखेरि नि हामी वचन सुन्दैन नि त, वचन पढ्दैन नि त, हामीहरू वचनलाई हेर्दैन नि त। चर्चको समयमा हामी के गर्छौँ? वचनको समयमा हामी लबीमा गएर गफ गर्छौँ, वचन सुन्दैनौँ। तर म तपाईँलाई बताउन चाहन्छु, वचन तपाईँले कन्टिन्यू सुन्नुहोस्, कन्टिन्यू सुन्नुहोस्। किनकि के अरे रोमी 10:17 भन्छ, अब विश्वासी सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट। अनि त्यो डरलाई जित्नको लागि तपाईँलाई विश्वास चाहिन्छ। अनि त्यो विश्वास चाहिँ कहाँबाट ल्याउँछ? त्यो विश्वास चाहिँ हामी प्रभु येशूको कुरालाई सुनेर ल्याउँछौँ। आमेन। जब परमेश्वरको आवाजलाई सुन्छौँ, प्रभुको वचनलाई हामी सुन्छौँ, तब त्यतिखेर तपाईँको जीवनमा त्यो विश्वास आउँछ। तपाईँलाई म भनौँ, एउटा सानो नानीलाई पनि तपाईँले भन्नुहोस्, तिमीले गर्न सक्छौ, तिमीले गर्न सक्छौ, तिमीले यो काम गर्न सक्छौ, तिमीले पढ्न सक्छौ, तिमीले यो कुरोमाथि त तिमीले विजय गर्न सक्छौ भनिरह्यो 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 भने नि त्यो नानीले पनि त्यो काम गर्छै गर्छ। तर म तपाईँलाई भन्छु, त्यो जायन्ट मान्छे, एउटा खतरा मान्छे, ट्यालेन्ट मान्छेलाई पनि तिमीले सक्दैनौ, तिमीले सक्दैनौ, तिमीले सक्दैनौ, यो काम गर्न सक्दैनौ भन्यो भने नि एक दिन त्यो मान्छेले भन्छ म पनि सक्दिनँ त्यो काम गर्न, किनकि त्यो आवाजलाई सुनेको छ। त्यसरी नै वचनले भन्छ यहाँ अब विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट। अनि तपाईँले कन्टिन्यू रूपमा परमेश्वरको वचनलाई सुनिरहनु पर्यो। तपाईँले परमेश्वरको वचनलाई सुनिबस्नु पर्यो, सुनिबस्नु पर्यो। जति तपाईँ खाना खानुहुन्छ नि त्यति नै स्ट्रङ हुन्छ नि। त्यसरी नै तपाईँ जति पनि परमेश्वरको वचनलाई सुन्नुहुन्छ आत्मामा तपाईँ त्यति डर हुन्छ र शरीर के अरे आत्मामा तपाईँ त्यति के अरे डरिलो हुन्छ, स्ट्रङ हुन्छ। अनि त्यति नै हाम्रो शरीरको डर हराउँदै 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 जान्छ। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, जब पत्रुस पानीमा डुब्यो, उसलाई थाहा भयो म डुबे पानीमा, तर यो पानीबाट पनि निकाल्ने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ भन्ने उसलाई थाहा थियो। तब इमिडिएटली येशूलाई चिच्याएर उसले भन्छ मलाई बचाउनुहोस्। तब येशूले इमिडिएटली बचाएको छ। आमेन। जब हामी प्रभु येशूलाई सुन्छौँ, जब प्रभु येशूको वचनलाई सुन्छौँ नि, त्यो विश्वास हामीमा आउँछ। अनि त्यो विश्वासले तिमी भन्छ कुनै कुरोको असम्भव छैन तिमीमा, कुनै कुरोले तिमीलाई नष्ट गर्ने छैन, तिमी बाँच्नै छौ, तिम्रो योजना पुरा नभई तिमीलाई नष्टले, त्यो नष्ट कुरोले तिमीलाई नष्ट पार्ने छैन। हालेलुया। अनि हामीमा चाहिँ डरले छाउनुको कारण चाहिँ मेन रिजन चाहिँ के छ भन्दाखेरि हामी प्रभु येशूको वचनलाई सुन्दैनौँ। अहिले तपाईँलाई थाहा छ, मिडिया नहेर्ने मान्छे छैन, समाचार नहेर्ने मान्छे छैन, खालि समाचार हेर्छ अनि यति यता मऱ्यो रे, त्यति यता मऱ्यो रे, ला त्यस्तोमा ठाउँ आयो रे, ला साउथ डाकोटामा हिजो जस्तै एकजना थियो रे, आज त 68 पुगेछ, ला भोलि के हुने, पर्सि के हुने। मान्छेमा के भयो, जब त्यो कुरोलाई समस्यालाई हेर्न थाल्यो, त्यो डरलाई हेर्न थाल्यो, त्यो कुरोबाट उनीहरूले सुन्न थाल्यो, अनि उनीहरूमा के भयो, त्यो डरले राज्य गर्यो, राज्य गर्यो। तर म तपाईँलाई बताउन चाहन्छु, त्यसलाई जित्न चाहिँ हामीलाई प्रभु येशूको कुरालाई सुन्न जरुरत पर्छ। आमेन, हालेलुया। म तपाईँलाई बताउँ, हामी चर्चको समयमा खालि हामी आउटसाइड हुन्छ क्या, लबीमा हुन्छ। त्यही भएर त हामीलाई डरले छुन्छ त, त्यही भएर त हामीलाई समस्याले हामीलाई छुन्छ त, त्यही भएर त समस्याले हामीलाई थर्काएर राख्छ त, त्यही भएर त हामीले चाहेको जस्तो जीवन बिताउन सक्दैन। तर तपाईँले कन्टिन्यू रूपमा परमेश्वरको वचनलाई सुन्नुहोस्, प्रभुको वचनले मात्रै तपाईँलाई माथि उचाल्छ। आमेन। अनि यो समयमा, यो एकदम महामारीको समयमा, अनि यो लकडाउनको समयमा तपाईँले एउटै कुरोलाई फोकस गर्नुहोस्, एउटै कुरोलाई सुन्नुहोस्, त्यो चाहिँ प्रभु येशूलाई सुन्नुहोस्। आमेन। प्रभु येशूसँग सङ्गति गर्नुहोस्, प्रभु येशूसँग सम्बन्ध गाँस्नुहोस् अझै गहिरो, प्रभु येशूसँग अझै तपाईँ कुराकानी गर्नुहोस्, प्रभु येशूसँग अझै बातचित गर्नुहोस्, प्रभु येशूसँग अझै तपाईँ प्रार्थनामा जीवन बिताउनुहोस्। यो लकडाउनमा, यो समयमा, यो एकदम यो डरलाग्दो समय हो, तर हाम्रो विश्वासीको लागि चाहिँ यो समय चाहिँ परमेश्वरसँग घनिष्ठतामा बढ्ने समय हो। आमेन। त्यो समस्या भएर तपाईँलाई थाहा छ, नुहको समयमा जब नुह भित्र त्यो नाउमा लक भयो, उनीहरू एकदम भित्र लक भयो, सबै बाहिर 40 दिन 40 रात पानी आयो, तब उनीहरू भित्र गएर मोज मस्ती गरेन। तर त्यतिखेर बाइबलले भन्छ कि नुहा र नुहको परिवारले चाहिँ परमेश्वरसँग आराधना गरे भन्छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँसे हुन्छ। यो समय सारा संसार लकडाउन छ, तर म तपाईँलाई बताउन चाहन्छु खुसीको कुरा, तपाईँ र म परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँस्ने यो राइट समय हो, परमेश्वरबाट सुन्ने राइट समय हो र हामी सुरक्षित रहने समय हो। आमेन। भजन सङ्ग्रह पुस्तकले के भन्छ यहाँनिर 46 मा हेरौँ हामीहरू। भजन सङ्ग्रह पुस्तक 46 को 1 to 3 लाई हामी हेर्नेछौँ। के भन्छ भने यहाँनिर यसरी भन्छ, परमप्रभु हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। म फेरि भन्छु, परमप्रभु हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। शरण स्थान भने तपाईँहरूले हाम्रो नानीहरूले बुझ्दैन होला कि प्रभु येशू चाहिँ हाम्रो एउटा के भन्ने त्यसलाई एउटा प्लेस हो जुन ठाउँमा चाहिँ हामीहरू सुरक्षित हुन सक्छौँ। आमेन। शरण स्थान हुनुहुन्छ अनि उहाँ नै शक्ति हुनुहुन्छ। आमेन, हालेलुया।
शरण स्थान उहाँ एउटा ठाउँ हो, अनि उहाँमा एउटा शक्ति छ। अनि यहाँनिर यसरी भन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता गरे। यसकारण हामी डराउने छैनौँ। किन डराउने छैनौँ? किनकि उहाँ हाम्रो शक्ति हुनुहुन्छ, उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। दाउदले त अझै मजाले भन्छ, परमप्रभु मेरो लुक्ने ठाउँ हो, उहाँ मेरो चट्टान र उहाँ किल्ला हुनुहुन्छ, उहाँ मेरो मान्छेको हृदय हल्लाइदिएको छ डरले। यो समस्याले गर्दाखेरि मान्छेको मुटु कामेको छ। तर यहाँ वचनमा के भन्छ भन्दाखेरि, ओ परमप्रभु मेरो शरण स्थान र शक्ति हुनुहुन्छ, हामी डराउने छैनौँ। उहाँ हामीलाई सङ्कटमा के अरे सुरक्षा दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ। यसै कारणले हामी डराउने छैनौँ। पृथ्वी कामोस् थर्तो, चाहे तपाईँको के अरे समस्या यस्तो होस् कि त्यो समस्याले तपाईँलाई एकदम लकलक कमाओस्, डराओस्, चाहे यो महामारीले संसारमा भूकम्प जस्तो एउटा तुफान ल्याओस्, तर पनि हामी डराउने छैनौँ। यो रुढीमार्कीले, यो रुढीले, यो समस्याले संसारको त्यो पर्वतहरूलाई हल्लाओस्, तर पनि हामी डराउने छैनौँ। आमेन। किनकि हामी अलरेडी नै येशूमा सुरक्षित छौँ, अलरेडी नै येशूभित्र हामीहरू एउटा शान्ति छौँ, ढुक्कै छौँ, किनकि ख्रीष्ट येशू मात्रै हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। चाहे संसार कामोस्, चाहे के अरे उतुल पुतुल होस्, तर पनि हामी डराउने छैनौँ। चाहे तपाईँको जीवनमा त्यो समस्या, त्यो दुःख, त्यो कष्ट हो, त्यो एकदम अहिलेको समस्याले तपाईँलाई एकदम लकलक कमाइरहेको छ, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रभु येशूको वचनलाई जब सुन्न थाल्नुहुन्छ नि, तपाईँलाई त्यो कुरोले तपाईँलाई कहिले पनि के अरे एट्र्याक्ट गर्ने छैन, त्यो कुरोले तपाईँलाई छुन पाउने छैन। यहाँनिर के भन्छ, संसार उलुट पुलुट होस् अरे, तर पनि हामी सुरक्षित छौँ। आमेन। हालेलुया, हालेलुया। मलाई मिठो लाग्छ दाउदले भनेको, परमप्रभु म तपाईँलाई एउटै कुरो माग्छु, तपाईँको घरमा म सदा सर्वदा बस्न पाऊँ, किनकि तपाईँको घरमा त्यो सुरक्षा छ। आमेन, हालेलुया। अनि विश्वासीजनहरू, हामी मण्डली परिवारहरू, अहिलेको समय हामी प्रभु येशूमा छ, हामी डराउने काम होइन। प्रभु येशूलाई कन्टिन्यू सुन्नुहोस्, प्रभु येशूको वचनलाई कन्टिन्यू सुन्नुहोस्, किनकि तपाईँ अलरेडी नै सुरक्षित हुनुहुन्छ, तपाईँ अलरेडी नै तपाईँ येशूसँग हुनुहुन्छ। तपाईँ आज नुवा जब जहाजभित्र पस्यो नि, नुवालाई त्यो 40 दिन 40 रातको त्यो समुद्रले, तुफानले पनि त्यो नुवालाई छुएको छैन, किनकि अलरेडी नै नुवा चाहिँ जहाजभित्र थियो। त्यसरी नै कलस्सीको पुस्तकले भन्छ कि हामीहरू चाहिँ ख्रीष्ट येशूभित्र लुकाइएको मानिसहरू हौँ, छोराछोरीहरू हौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी ख्रीष्ट येशूभित्र छौँ भने हामी सुरक्षित पनि छौँ। चाहे यो रुढीहरू आओस्, चाहे यो खतरा खतरा समस्याहरू आओस्, तर पनि हामी डराउने छैनौँ। अझै नै हामी सुरक्षित रहेर परमेश्वरको महिमा गर्नेछौँ। मर्कुसको पुस्तक हामी हेर्नेछौँ, त्यहाँनिर हामी अन्त गर्नेछौँ। मर्कुस 5 अध्यायको 25, 26, 27, 28 अनि 29, यहाँनिर यसरी भन्छ, अनि 12 वर्ष अघि, सरी, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन्। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा त्यसले सुनेकी थिइन्। म तपाईँलाई आग्रहपूर्वक बिन्ती गर्छु, त्यो येशूलाई सुनेको थियो भन्नेमा तपाईँले अन्डरलाइन गर्नुहोस्, अनि तपाईँले त्यसलाई कन्टिन्यू तपाईँले यसलाई मेडिटेसन गर्नुहोस्, तपाईँले यसलाई के अरे मनन गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ। अनि यहाँनिर भन्छ, येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछाडितिरबाट आएर उहाँको वस्त्र त्यसले छुइन्, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पायो। हालेलुया। यहाँनिर एउटा स्त्री छ, जो स्त्री चाहिँ धेरै वैद्यहरूको जीवनबाट होइन, डक्टरहरूको जीवनबाट ऊ निको हुन्छु कि भनेर ऊ धेरै ठाउँमा गए, तर यहाँ बाइबलले बताएको छ के भन्छ भन्दाखेरि धेरै वैद्यहरूकोमा गए, डक्टरहरूकोमा गए, तर पनि उसको के अरे शरीर अझै नराम्रो भएर आयो भन्छ। यो स्त्रीको प्रब्लम चाहिँ के थियो भन्दाखेरि उसको रगत बग्ने रोग थियो। 12 वर्ष अगाडिबाट रगत बग्ने स्टार्ट भएको। म तपाईँलाई बताउन चाहन्छु, त्यो समयमा रगत बग्ने स्त्रीहरूलाई के अरे अपवित्र भनिन्थ्यो अनि उनीहरूलाई चाहिँ सेपरेट राखिन्थ्यो। अहिले जसरी यहाँनिर रोग लागेको मान्छेलाई छुट्याएर अलग्गै ठाउँमा राखेको हुन्थ्यो, त्यो ठाउँमा त्यतिखेर पनि यो स्त्रीलाई त्यो अलग्गै ठाउँ राखेको थियो। अनि त्यसले चाहिँ म निको हुन्छु कि यता डक्टरबाट निको हुन्छु कि अथवा कताबाट निको हुन्छु भनेर उसले धेरै कुद्यो, तर त्यो रोग निको भएन, बाइबलले बताउँछ। तर उसले चाहिँ त्यो एउटा सेपरेट ठाउँमा ऊ राखिएको हुन्छ। अहिले भनौँ भन्दा हस्पिसमा अन्तिम स्टेजमा चाहिँ हस्पिसमा पुऱ्याउँछ के। अनि त्यहाँ चाहिँ सबै मेडिकेसनहरू निकालेर ब्लक गरेर उसलाई त्यहीँ मरोस् भनेर छोडिदिएको हुन्छ, बातचित पनि गरोस् अनि मरोस् भनेर। अनि यो स्त्री चाहिँ एउटा हस्पिस जस्तोमा बसेको हुन्छ, उसले मृत्यु पर्खिरहेको हुन्छ। मान्छे बाटोमा हिँड्नेले ऊ पर त त्यो एउटा रगत बग्ने स्त्री छ, त्यो त मर्नु आँटेको छ, ऊ त मृत्यु पर्खिरहेको छ, कहिले मर्छ। आमा बाउको सोच पनि त्यही थियो कि यो अब कहिले राति मर्छ कि कहिले मर्छ, यो मर्छ चाहिँ मर्छ भनेर छोडिदिएको हुन्छ। अनि त्यो स्त्री यस्तो थियो कि हरेक मान्छेले मर्छ भनेको थियो। उसको जीवनमा नि एउटा सोच थियो, म मर्छु होला, अब मैले यस्तो जीवनमा पनि मैले के गर्न पाइनँ, म मर्छु होला भन्ने उसको सोच बनाइसकेको थियो। त्यो डरले उसको जीवनमा छाइसकेको थियो। उसको वरिपरि त्यो डरलाग्दो कुराहरू थियो, मृत्युको कुराहरू थियो, समस्याको कुराहरू थियो। यतिसम्म कि उसको आमा बाउले पनि यो मर्छ भन्ने शब्द सुनेको थियो उसले। तब त्यो आवाज, त्यो समस्या, वरिपरि त्यो समस्या हुँदा हुँदै पनि त्यो स्त्रीले चाहिँ येशूको विषयमा सुनेको थियो। आमेन। अनि त्यो सुनेको कारणले गर्दा चाहिँ त्यो स्त्री त्यो हस्पिटलबाट, त्यो सेपरेट ठाउँबाट, त्यो मृत्युको अवस्थाबाट पनि ऊ येशू भएको ठाउँमा पुगेको छ। अनि म जब येशूलाई छुयो, उसको जीवनमा त्यो चङ्गाई आएको छ। आमेन। त्यो येशूलाई जब येशूको उपस्थितिमा पुग्यो, तब येशूको उपस्थितिले गर्दाखेरि त्यो स्त्रीमा जीवन फर्केर आएको छ। आमेन। जब त्यो स्त्री येशूको उपस्थितिमा गयो नि, त्यो स्त्री सुरक्षित भएको छ। आमेन। जब हामी येशूबाट सुन्छौँ नि, येशूबाट सुन्ने व्यक्ति जहिले पनि प्रभु येशूको उपस्थितिमा जान्छ, परमेश्वरको घनिष्ठतामा ऊ अझै बढेर जान्छ, किनकि उसले येशूको वचनलाई सुनेको हुन्छ। अनि जब येशूको वचनलाई सुन्छ नि, तपाईँ र मेरो जीवनमा नि त्यो विश्वास आउँछ। अनि त्यो विश्वासले चाहिँ तपाईँ र मलाई मूर्खता बन्नु सिकाउँदैन, तर त्यो विश्वासले चाहिँ तपाईँ र म सुरक्षित हुनको लागि सिकाउँछ। आमेन। यो स्त्रीको जीवनमा धेरै प्रकारको समस्या वरिपरि थियो, तर यो स्त्रीले एउटा कुरो सुने, त्यो समस्या हुँदै हुँदै पनि, उसमा त्यो डरले छाउँदा छाउँदै पनि एउटा कुरो सुने, त्यो चाहिँ येशूको विषयमा। आमेन। जो मान्छे येशूको विषयमा सुन्छ नि, त्यो व्यक्ति यति आशिषित हुन्छ। आमेन। जब येशूको विषयमा त्यो व्यक्तिले सुन्छ नि, त्यो व्यक्ति एकदम स्थिर हुन्छ। जब येशूको विषयमा त्यो व्यक्तिले सुन्छ नि, अनि उसले जहिले पनि परमेश्वरबाटको त्यो गुहारलाई उसले के अरे अपेक्षा गर्छ। आमेन। जब येशूको आवाज सुन्छौँ नि हामीहरू, त्यो फियरनेस हामीबाट निक्लिएर जान्छ। अनि जब फियरनेस निक्लिन्छ नि, यो फियर चाहिँ कहाँबाट आउँछ भन्दा नि, शैतानले पठाउँछ क्या हामीलाई। शैतानले बडाङ बडाङ हामीलाई नष्ट गर्दैन नि, तर डरले हाम्रो जीवनलाई नष्ट गरिदिन्छ नि। अनि त्यो चाहिँ शैतानलाई थाहा छ, डर पसाइदिन्छ हामीलाई। अनि तर त्यो डरमाथि विजय हुने चाहिँ प्रभु येशूको कुरा सुनेर। आमेन। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा यस्तो डरलाग्दो परिस्थिति भएर तपाईँ गइरहनु भएको छ होला, यस्तो तपाईँमा दुःखको घडीमा तपाईँ त्यो परिस्थिति भएर, समस्या भएर तपाईँ हिँड्दै हुनुहुन्छ, चाहे तपाईँको जीवनमा म केही गर्न सक्दिनँ, ओ यो समस्याले मलाई नष्ट गर्नु आँटेको छ, यो दुःखले मलाई एकदम एकदम नाजुक बनाइरहेको छ, अब मैले कहिले पनि राम्रो काम गर्न सक्दिनँ, अब म कहिले पनि माथि निक्लिन सक्दिनँ, म जहिले फेल हो, म जहिले पनि हारेको व्यक्ति हो, मैले कहिले पनि राम्रो काम गर्दिनँ, म जहिले हार्छु, म केही पनि गर्न सक्दिनँ, म गर्नु खोज्छु, मलाई डरले मलाई यस्तो गरिरहेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो समस्या हुँदै हुँदै पनि, त्यो आवाजलाई तपाईँ सुन्दा सुन्दै पनि, त्यो डरले तपाईँमा राज्य गर्दा गर्दै पनि, तर म तपाईँलाई आग्रहपूर्वक बिन्ती गर्छु कि प्रभु येशूलाई तपाईँले सुन्न थाल्नुहोस्, प्रभु येशूको वचनलाई तपाईँले सुन्न थाल्नुहोस्। त्यो वचनमा जीवन छ, त्यो वचनमा कुनै कुरोको असम्भव छैन। त्यो वचनमा शक्ति छ प्रिय, त्यो वचनमा छुटकारा छ, त्यो वचनमा सुरक्षित छ। त्यो वचनले हामीलाई सबै प्रशस्तमा डोराएर जान्छ। आमेन। अनि त्यो वचनले नै हामीलाई माथि निकाल्छ। अनि म तपाईँ अहिले ठाउँ ठाउँबाट हेरिरहनु भएको छ, म तपाईँलाई बताउन चाहन्छु, जति पनि तपाईँमा त्यो डरले, त्रासले तपाईँलाई एट्र्याक्ट गरिरहेको छ, त्यसलाई ठाउँ नदिनुहोस्। त्यसलाई ठाउँ नदिनुको लागि चाहिँ हामीले प्रभु येशूको वचनलाई सुन्न अति जरुरत छ यो समयमा। चाहे साथीले ओ त्यहाँनिर छिमेकीलाई कोरोनाले भेटाएर लगेछ, तपाईँले सुन्नुहोस्, तर परमेश्वरको वचनलाई चाहिँ धेरै तपाईँले फोकस गर्नुहोस्। आमेन। त्यसले चाहिँ तपाईँलाई सुरक्षित राख्छ। यसको मतलब भन्नु खोजेको मैले यो होइन कि तपाईँले महामारीको समय छ, सरकारले ननिक्लिनु भनेको छ, कसै मान्छेसँग भेटाउँदा पनि अलिक टाढो भएर बस्नुभएको छ। मैले भन्नु चाहेको होइन तपाईँहरू एकदम क्लोज हुनुहोस्, तपाईँ एकदम त्यो नेग्लेक्ट गरेर हिँड्नुहोस् भनेको होइन, तर तपाईँ सुरक्षित हुनुको लागि चाहिँ पहिला परमेश्वरको वचन सुन्नै पर्छ। अनि जब परमेश्वरको वचन सुन्छौ नि, नुवा के गर्यो? परमेश्वरको वचनलाई उसले सुने, परमेश्वरको आवाजलाई सुनेर त ऊ नुवा नाउँभित्र पसेर ऊ सुरक्षित रहेको छ। त हामी मान्छे, विश्वासी मान्छेहरू, हामी एकदम बुझ्न जरुरत पर्छ। परमेश्वरको वचनलाई हामीले एकदम धेरै ध्यान दिनुपर्छ। यसलाई हामीले एकदम धेरै सोचेर हामीले के अरे काम गर्नुपर्छ। कतिचोटि हामी के हुन्छ भन्दाखेरि, ओ परमेश्वरमा सुरक्षित छौँ अरे भन्छ, अनि हामी चाहिँ नेग्लेक्ट गरेर हिँड्छ कि होइन। तर म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरबाट हामी सुन्ने व्यक्ति नि जहिले सुरक्षित हुन्छौँ र जति पनि हामी खतरा हामी थाहा हुन्छ, तब त्योबाट हामीहरू जहिले पनि हामीहरू टाढा रहेको हुन्छौँ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई त्यो बुद्धि पनि दिनुहुन्छ। आमेन, हालेलुया। छोटो वचनलाई म यहीँ राख्न चाहन्छु अनि तपाईँबाट म बिदा हुन चाहन्छु। यो वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ, विश्वास बढाएको छ अनि म विश्वास गर्छु। सबैलाई जय मसीह।